So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै अनि आरामै छु। अनि त्यसो त आज म बिहान बिहानै बस्तु घाँसहरू काट्न आएको छु, किनकि सबैभन्दा मेरो पहिलो काम भनेकै बस्तु घाँसबाट हुन्छ। त्यस पछाडि खाना खाने, त्यस पछाडि मेरो मेलोतिर जाने। आज चाहिँ मेरो मेलो के हो भने तल टमाटरहरू हिजो अस्ति रहेको थियो, अनि त्यो गर्नु छ, दबाई पनि हाल्नु छ। त्यसो आज दिनको कुरा गर्ने हो भने त बिहान साह्रै धुमेको थियो, तर आज ठिकै भइरहेछ। अहिले एकदम घाम पनि लाग्यो, अनि आज त्यस्तै हुन्छ होला दिन पनि। अब पानी नपरोस् भन्ने चाहिँ छ, पानी परिगयो भने त टमाटरको काम हुँदैन, अरू नै काम गर्नुपर्छ। बिहान पनि म त हुँदैन भनेको कस्तो धुम्मिरहेको थियो, तर अहिले आएर चाहिँ घाम लाग्दियो। सो अब यो घाँस सास काटिसकौँ अनि तल जाउँ कामतिर। सो पुरा हेर्नु होला आजको दिन कस्तो हुन्छ मेरो टमाटरमा दबाई हालै। सो यसरी घाम लागिदिन्छ अनि म चाहिँ पसिना पसिना हुन्छु। अब यो घामै 12 बजीसम्म लाग्यो भने त म त ती डढेर खरानी हुन्छु होला। लास्टै तातो लाग्छ यता पनि, तर बेलामाको अब यस्तो छ मौसम, बादलले आएर छेक्यो भने त धर्मै हुन्थ्यो। अत्त त यतै पो छ त घाम पनि फेरि। अनि त्यसो त म घाँस चाहिँ कति काट्ने भनेको भन्दाखेरि ठ्याक्कै भोलि रातिसम्म पुगोस् भनेको, त्यही भएर त्यसरी काट्दैछु म। घाममै लाने होइन, घाम त घामै छ, तर घाँसको हालत चाहिँ यति नै छ है। अब कहिले पुऱ्याउनु घाँस, त्यसको लागि त दुई थाङ्राङै एक खाङ्राङै चाहिन्छ। अब यो सबै काट्ने भनेको तर सपना मात्रै काटिन्छ होला हौ। आज त घामले खरानी बनाइसक्ने आँट्यो। सो घाँस त काटियो, तर अघि भनेको थिएँ मैले अब भोलि पर्सि पुग्ने गरी काट्छु भनेर, तर अब यो अब के भन्नु यसलाई, यो घाँसलाई होइन, भन्नुपर्ने चाहिँ के हो, यति मात्रै पुग्दैछ। अब खाना खानु पनि तलबाट इन्भाइट आयो, पहिले खाना खानु पर्ला। हातै हेर न यहाँ रेकर्डै हल्लिरहेछ हातका मेरो भोकले कस्तो नि यार। हिजो राति 11 बजीदेखि भोक लागेको यार। अब यसको दुई तिनवटा यति नै यति नै काट्यो भने चाहिँ मजाले पुग्छ। अब कति बस्तु घाँसहरू मात्रै काट्नु, आफू त खानु पऱ्यो, भरे गइयो भने त फेरि होइन बित्छ यार। सो पहिले खाना खाएर आउँछु, अनि चाहिँ यो म फेरि कन्टिन्यू नै गर्छु, कन्टिन्यू त कन्टिन्यू नै गर्छु म, 3-4 दिन पुग्ने गरी नै काट्छु। त्यस पछाडि अब आउनु पनि ढिलो हुन्छ, किनकि तलबाट काम सकेर आउनुपर्छ खाना खाएपछि। अनि त्यस पछाडि काट्छु होला, काट्नु चाहिँ काट्छु, नकाट्ने चाहिँ होइन म फेरि, त्यस्तो हो मान्छे चाहिँ फेरि। हुन त अब बिजनेसमा घाटा पनि लाग्न सक्ला भरे होइन, गाह्रो चाहिँ गाह्रै छ, ठ्याक्कै भनेको टाइममा आइँदैन, भरे फेरि पानी पर्न सक्छ। तल दबाई टमाटरको काम गर्नु छ, खाना खानु छ, तर काट्नु चाहिँ काट्ने नै हो है। आज त्यसो त अब 8 बजी उठे भए पनि 9 बजी उठे भए पनि यस्तै हो। सो खानासाना पनि भइसक्यो। अब यो घाँसले चाहिँ म लगेर जानुपर्ने, यो यतै राखेको छु नि त मैले, लगेर जानुपर्ने हुन्छ। आज पनि परै जाने बेला भयो, भर्खरै अहिले फोन गर्नुभएको थियो, अनि फेरि परै पो काम हुने भयो मेरो। एक त यहाँ दबाई हालौँ भनेको, तल एउटा दाइले त्यो ट्याङ्का लग्नु भएको छ अरे आज हान्नलाई, आज भएन, अब भोलि चाहिँ जसरी काम सक्ने बेला भयो। आज के सोचेर हिँड्दै गरेको अर्कै भयो, तर पनि ठिकै छ, अब आउनु भन्नुभएको छ। लु आज टाइम पनि निकै गइसक्यो, अब यो घाँस लगेर म जानुपर्ने हुन्छ। हा अह आँच दामी भयो चाहिँ, लु गुड।